सन् 2023 जुलाईमा प्रकाशित हेनले पासपोर्ट इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? सिङ्गापुर। यो सूचीअनुसार नेपाल 99औँ स्थान 38 राष्ट्रमा पहुँच रहेको छ। सूचीमा अग्रस्थानमा सिङ्गापुर पहुँच 192, जर्मनी दोस्रो 190, इटाली दोस्रो श्रेणी 2 190, स्पेन श्रेणी 2 पहुँच 190, दक्षिण कोरिया 189, स्विडेन 189, लक्जमबर्ग 189, स्विडेन 3 नम्बरमा 189, इराक 103 श्रेणीमा 29 पहुँच, सिरिया 102 30 पहुँच, पाकिस्तान 33 पहुँच, अफगानिस्तान लास्टमा 104। 2080 असारमा प्रदान गरेको हेमबहादुर मल्ल सम्मान 2078बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? भानुप्रसाद आचार्य। त्यस्तै 2077को हेमबहादुर मल्ल सम्मान गोरक्षबहादुर नुङ्से प्रधानलाई प्रदान गरिएको छ। सम्मानको राशि जनही 2 लाख रुपियाँ रहेको छ। 3 नम्बरको प्रश्न, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ? विक्रम सम्वत 2080 असोज 1 गतेदेखि। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2080 साउन 4 मा सो निर्णय गरेको। यातायात व्यवस्था विभागको टोलीले तयार पारेको कार्ययोजना अनुसार डेडिकेटेड लेनमा बस ऱ्यापिड ट्रान्जिट BRT अर्थात् द्रुत बस सेवा सञ्चालन गरिनेछ। 4 नम्बरको प्रश्न, केन्द्रीय कार्य समितिको बैठक लाइभ गर्ने नेपालको पहिलो राजनीतिक पार्टी कुन हो? नेपाली काङ्ग्रेस 2080 साउन। सामाजिक सञ्जालबाट लाइभ गरेर पार्टीको केन्द्रीय कार्य समिति बैठक बसाल्ने काङ्ग्रेस पहिलो पार्टी बनेको छ। यस पद्धतिले पार्टीलाई जनताप्रति थप जिम्मेवार बन्न सहयोग पुग्ने जनाइएको छ। 5 नम्बरमा रहेको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा इटालीको 4 दिने भ्रमण कहिले भएको? 2080 साउन 6 देखि 9। संयुक्त राष्ट्र सङ्घीय खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिने सन्दर्भमा प्रधानमन्त्री प्रचण्डद्वारा सो भ्रमण गरिएको हो। United Nations food system 2023 stocking moment नामक सम्मेलनमा नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले औपचारिक रूपमा सम्बोधन गर्नुभएको थियो। आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? 2080 साउन 7 गते। मौद्रिक नीतिका प्रमुख व्यवस्था विस्तृत मुद्रा प्रदाय 12.5%, बैंकिङ तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5%ले वृद्धि हुने लक्ष्य, अनिवार्य नगद अनुपात र वैधानिक तरलता अनुपातलाई यथावत राख्दै नीतिगत दरलाई 0.5 बिन्दुले घटाई 6.5% कायम, बैंक दरलाई 7.5%मा यथावत राखी निक्षेप सङ्कलन बोलकबोल दरलाई 5.5%बाट घटाएर 4.5% कायम। बैंकिङ कसुर ऐन 2064मा समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइने। पहिलो आवासीय घर कर्जाको सीमा 1 करोड 50 लाखबाट वृद्धि भई 2 करोड, बैंक तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनमा आवश्यक पुनरावलोकन गरिने। प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थितिले समस्यामा परेका ऋणीहरूको कर्जा पुनर्संरचना गर्न बैंक तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियालाई समावेश गरी स्ट्रेस्ड लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिने। वाणिज्य बैंकको सम्पत्तिको गुणस्तर पुनः मूल्याङ्कन कार्यान्वयन गरिने। नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडल कार्यान्वयनका लागि आवश्यक नीति तर्जुमा गर्ने। तोकिएको क्षेत्रमा कर्जा लगानी गर्नुपर्ने सम्बन्धी विद्यमान व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने। प्राइभेट इक्विटी फन्ड वित्तीय गहिराई मापनका लागि बैंक तथा वित्तीय संस्था, लघुवित्त बिमा, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष लगायतका गैर बैंकिङ वित्तीय संस्थाको वासलात समावेश गरी वित्तीय सर्वेक्षण गरिने। सेयर धितो कर्जा, रियल इस्टेट कर्जा तथा हायर पर्चेज कर्जाको जोखिम तथा पुनरावलोकन गरिने। लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र बैंक विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावलीमा आवश्यक संशोधन हुने। भारतबाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी सुविधा बापत एक वर्षमा दुई पटकसम्म अमेरिकी डलर 1500सम्म सट्याई सुविधा उपलब्ध गराउँदै आएकोमा 2500 डलरसम्म उपलब्ध गराउने। केन्द्रीय बैंक विद्युतीय मुद्रा जारी गर्ने सम्बन्धमा भएको अध्ययनको आधारमा थप कार्य अगाडि बढाइनेछ। विकास बैंकलाई पनि वाणिज्य बैंक सरह पुँजी कोष कायम गर्न लगाइने। हवाई सेवा प्रदायकलाई आवश्यक पर्ने विभिन्न सेवा शुल्क विदेशमा भुक्तानी गर्दा नियामक निकायको स्वीकृति र तोकिएको कागजातको आधारमा 1 लाख डलर बराबरको परिवर्तित विदेशी मुद्रासम्मको रकम वाणिज्य बैंक मार्फत पठाउन सकिने। कोभिड-19को सडक र प्रतिभा नामक कृतिका सर्जक पारिजात हुनुहुन्छ भने मान्छेभित्रका योद्धाहरू नामक कृतिका सर्जक को हुनुहुन्छ? झमक घिमिरे। लिच्छवीकालमा नगर एवं व्यापारिक केन्द्रका रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ्ग भनिन्थ्यो। क्वेसन नम्बर 9, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भएको थियो? उत्तर रहेको छ 2039 मङ्सिर 20, विक्रम 2039 मङ्सिर 20। नेपाल र भारतबीच भएको 1950को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर। भारतको तर्फबाट चन्द्रशेखर सिंह, चन्द्रेश्वर नारायण सिंह। 11 number, house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक हुनुहुन्छ? उत्तर रहेको छ भीएस नायपाल। नेपाल औपनिवेशिककालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विद्याधर सुरज प्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको। 1932मा ट्रिनिडाडमा भएका नायपाल जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्ना पुर्खा नेपालबाट आएको हुन सक्ने बताउनु भएको थियो। नेपालमा होमस्टे सेवा कहिलेदेखि सुरु भएको हो? 12 नम्बरको उत्तर रहेको छ विक्रम सम्वत 2067 भदौ 1 गते। 13 number, CONCACAF gold cup football प्रतियोगिताको 2023को उपाधि कसले जित्यो? मेक्सिकोले। मेक्सिकोले पानामालाई 1-0 गोल अन्तरले हराउँदै सो उपाधि 9 पटक उपाधि चुमेको हो। कोन्काकाफ प्रतियोगिताको उपाधि सर्वाधिक 9 पटक जित्ने मेक्सिको एक्लो राष्ट्र बनेको छ। प्रतियोगिता अमेरिका र क्यानाडामा संयुक्त रूपमा सन् 2023 जुन 24देखि जुलाई 16सम्म सञ्चालन भएको हो। एक मुख 10 लाख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? छायानाथ रारा नगरपालिका मुगु। नगरपालिकाभित्र पहिरो प्रभावित क्षेत्रको रोकथाम तथा हरित नगर बनाउने उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले यो अभियान सञ्चालन गरेको हो। वृक्षारोपण अभियान शुभारम्भ भएसँगै अब प्रत्येक नागरिकले अनिवार्य आफ्नो गाउँटोल तथा सार्वजनिक स्थलमा 10वटा रुख लगाउनु पर्नेछ। नेपालमा सामाजिक सुरक्षा कर कुन आवदेखि लिन सुरु गरिएको हो? आव 2066-67देखि। 16 नम्बरमा रहेको छ, हिल स्टेसन अफ नेपाल भनी कुन ठाउँलाई चिनिन्छ? सैलुङ, दोलखाको सैलुङलाई। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? रोबोट परी। निर्माणकर्ता इन्जिनियर पाइला टेक्नोलोजीका इन्जिनियरहरू। प्रयोग गर्ने संस्था एसबिआई ब्याङ्क। प्रयोगमा ल्याउन थालेको सन् विक्रम सम्वत 2074 असारदेखि। South Asian federation SAF गेमलाई कहिलेदेखि साउथ एसियन गेम्स भनेको? सन् 2006 10औँ दक्षिण एसियाली खेलकुददेखि। कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ?
19 नम्बरको कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति भनिन्छ? उत्तर औद्योगिक क्रान्तिलाई भनिन्छ। अपरेसन नाइटिङ्गेल भन्नाले प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड।